एलम्बर भन्ने के थाहा छ तपाईँलाई?
राष्ट्रपति भने पनि मैले राष्ट्रपति पनि भने, राष्ट्रपति भनेको पनि हर्क साम्पाङज्यू नै हो।
राई भनेको।
राई भनेको यति चाहिँ गर्वको महसुस हुन्छ। मैले अहिले झर्दै अब भनौँ वासस्थान चाहिँ स्थानान्तरण गर्दै अहिले उदयपुरको बसामा चाहिँ अन्कनाउन नपरोस्, यो नै एउटा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ।
सुकुम्बासीको परिस्थिति यस्तो छ, हेल्थको कुरा आए,
जुन यो के अरे संसद हललाई चाहिँ म यो सेन्ट्रल जू भन्न चाहन्छु कि।
इन्सुरेन्स भनेको कमाइ खाने एउटा संस्था हो या जीवन दिने एउटा संस्था? हेलो नमस्ते, अदिरा पोडकास्टको सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म पृथ्वी राई। मान्छेलाई जीवनमा के गर्नुपर्छ र के गर्नुहुन्न भन्ने विषय चाहिँ एकदमै धेरै उहाँले आफैले वर्क गरिराख्नु भएको छ र उहाँ चाहिँ इन्सुरेन्सबाट हुनुहुन्छ, जुन इन्सुरेन्स चाहिँ छ अमेरिकन लाइफ इन्सुरेन्सबाट हुनुहुन्छ र यो विषयमा चाहिँ कति कुराहरू चाहिँ मलाई पनि गर्नु मन लागेर उहाँलाई आज मैले अदिरा पोडकास्टमा इन्भाइट गरेको छु र उहाँ हुनुहुन्छ पाबी राई र उहाँलाई म मेरो अदिरा पोडकास्टमा स्वागत गर्न चाहन्छु। हजुरलाई।
हजुर नमस्ते सर।
तपाईँ इन्सुरेन्स अमेरिकन लाइफ इन्सुरेन्समा हुनुहुन्छ होइन, पनि तपाईँ कहाँबाट हुनुहुन्छ मेन चाहिँ?
अब यस्तो हो, मेरो बाल्यकालको कुराकानी गर्नु पर्दाखेरि चाहिँ म काठमाडौँमै जन्मेँ।
हजुर।
काठमाडौँमै मेरो स्कुलिङ सक्यो भनौँ, पढाइ सकिएर चाहिँ अहिले नर्चरिङ फेजदेखि अहिले नै म चाहिँ कर्मथलो भनौँ, जन्मस्थल भनौँ, यहीँ।
पुरानो चाहिँ कहाँ हो तपाईँको?
मेरो पुरानो चाहिँ अब मेरो डाडु मामुको चाहिँ पहाड घर भनौँ न एक हिसाबले आफ्नो रुट्सको कुराकानी गर्नु पर्दाखेरि चाहिँ सोलु हो।
हजुर।
सोलुको सल्लेरी, त्योबाट बिस्तारै बिस्तारै चाहिँ हामीहरू को अब बाजे बोजू भनौँ, उहाँहरू चाहिँ अहिले झर्दै अब भनौँ वासस्थान चाहिँ स्थानान्तरण गर्दै अहिले उदयपुरको बसामा चाहिँ छौँ।
हजुर। जानु भएको छ सोलु?
अब चाहिँ मैले माइन्ड चाहिँ मेकअप गरिरहेको छु, किनभने आफू यस्तो भयो, अब जाने भन्दै गर्दा पनि हजुरको कस्तो हुँदो रहेछ भने कार्यव्यस्तता एउटा, अब सबैभन्दा ठुलो कुरा त जहाँ इच्छा त्यहीँ उपाय त भनिन्छ।
बल्ल? राइट।
यद्यपि भन्दै गर्दा पनि कहिलेकाहीँ सबै कुराको चाहिँ जुर्नुपर्ने कुरादेखि लिएर अब यावत कुराहरू मिलाउँदैछु, अब जान्छु म छिटै।
कति त तपाईँ यो काठमाडौँकै बासी, तपाईँ पनि काठमाडौँकै बासी हुनुहुन्छ अहिले,
हजुर हजुर हजुर
तर काठमाडौँको मान्छे जैसे हाम्रो खोटाङकै भयो होइन, धेरै सोलु घुम्न जाने, हिउँमा खेल्ने, रमाउने छ नि त, तपाईँ आफ्नै जन्मथलो भएर पनि बल्ल जाने प्लानिङ गर्नुहुँदैछ।
हजुर। यस्तो भयो कि खास गरी भन्यो भने चाहिँ जाने भन्दा भन्दै पनि एउटा सेन्स अफ अर्जेन्सी पनि हुँदो रहेछ क्या। अब मान्छेले त्यो कुरालाई कतिको बुझ्नुहुन्छ, मैले चाहिँ त्यो कुरालाई मान्छेको चाहिँ जानुको लागि काम नै पर्नुपर्ने भन्ने कुरा नै एउटा हुँदो रहेछ।
हजुर हजुर।
अनि एउटा चाहिँ अब जान्छु जान्छु भन्ने एउटा मान्छेको हुन्छ नि, पछि जान्छु पछि जान्छु भन्ने एउटा नेचर पनि हुँदो रहेछ क्या।
चाहना। हजुर हजुर
त्यो हिसाबले जान त अब जानै परिहाल्छ, किन भन्दा अहिले पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँनिर हाम्रो पिता पुर्खाकै त्यहाँनिर नै के अरे उत्पत्ति भनौँ, त्यहाँनिर नै ओरिजिन भइराख्दाखेरि चाहिँ अफकोर्स त्यहाँ मेरो धेरै कुरा नै छ नि त, त्यो त त्यहाँ त मैले अझ गएर उत्खनन नै गर्नु छ, एक्सप्लोर नै गर्नुपर्छ भने चाहिँ अब कहाँ रहेछौँ हामीहरू, कस्तो ठाउँबाट हुर्केका रहेछौँ भनेर त त्यो त अबको कमिङ जेनेरेसन्सहरूलाई पनि त त्यो बारे त नलेज हुन पर्यो नि त।
हजुर। के विषयमा रिसर्च?
त्यो हिसाबमा चाहिँ के रहेछ भनेर सेल्फ पहिला चाहिँ आफ्नै सेल्फ एक्सप्लोरेसन त्यहाँ गएर गर्ने कुरा भयो भने अब अर्को चाहिँ भोलि अझ हजुरले मलाई यसरी पडकास्टमा यसरी इन्भिटेसन गरेर मलाई यसरी क्वेसन राख्दै गर्दाखेरि भोलि आउने जेनेरेसन त मलाई पनि त सोध्ला नि त होइन, मामु के हो हाम्रो बाजेहरूको बोजूहरूको कता हो त भनेर मलाई सोध्ला, त्यतिखेर त म त एन्सरेबल अकाउन्टेबल त हुनु पऱ्यो नि त त्यो हिसाबमा चाहिँ।
हजुर। यस, 100% त्यो त पर्यो। मतलब तपाईँको चाहिँ खोजी चाहिँ सोलुमा गएर चाहिँ
अब के कहाँ रहेछ हाम्रो, कहाँ रहेछ त, कस्तो ठाउँमा, कुन ठाउँमा रहेछ। अब हजुरको मेरो बाजे बोजू जन्मेर त्यहाँनिर आफ्नो कर्मथलो जन्मस्थलो बनाउँदै गर्दाखेरि चाहिँ त्यो जन्मस्थलो अहिलेको त्यो बेलादेखि अहिलेको परिवेशमा चाहिँ कतिको चाहिँ विकसित भएछ त भनेर पनि हेर्न मन छ मलाई नजिकैबाट।
एलम्बर भन्ने के थाहा छ तपाईँलाई?
अब मलाई चाहिँ एलम्बर भन्ने कुरा चाहिँ
जुन हामीले यो मुभी बनाउने तयारी भइरहेछ एलम्बर होइन, जुन राजकुमार राई, ग्रान्ड राजकुमार राईसँग चाहिँ सहकार्य गरेर बन्ने तयारी छ।
हजुर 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 हजुर
तपाईँले जस्तै खोजीको कुरा गर्दाखेरि चाहिँ तपाईँको पुर्खा खोजी भयो नि त, तर एलम्बर पनि पुर्खा नै हुन्, तर राजा थिए नि त।
हजुर।
कति छोटकरीमा के बुझ्नु भएको छ एलम्बर भनेको?
अब यसलाई चाहिँ मैले बुझ्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा हिस्टोरिकल फिगर हो।
हजुर।
उहाँले जुन किसिमको एउटा योगदान नेपाल बन्नुको लागि चाहिँ दिनुभएको छ, त्यो योगदानलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। अहिले जुन रूपमा चाहिँ विभिन्न खालको चाहिँ भाष्यहरू चाहिँ अहिलेको छिटपुट बजारमा सुनिँदै गरेको छ, यो चाहिँ एकदमै यो चाहिँ गलत हो। किन भन्दाखेरि एलम्बर भन्ने बित्तिकै हामीले एउटा नसलवादी रूपमा चाहिँ एउटा सर्टेन एउटा चाहिँ के अरे जातिको मात्रै राजा भनेर उहाँलाई चाहिँ स्थापना गर्दै गर्दा, उहाँलाई त्यसरी चाहिँ पोजिसनमा राख्दै गर्दाखेरि यो चाहिँ गलत हो। उहाँ भनेको चाहिँ नेपालकै पहिलो, हामी सबैजनाको चाहिँ राजा, जसले चाहिँ नेपाललाई चाहिँ एउटा भौगोलिकतामा मात्रै नबाँधिकन उहाँले चाहिँ सांस्कृतिक रूपमा, उहाँले चाहिँ हामीलाई एउटा मनोवैज्ञानिक रूपमा होइन, हरेक रूपमा चाहिँ उहाँले बाँध्ने काम गर्ने, उहाँ चाहिँ अहिलेसम्मकै नेपालको उत्पत्ति सँगै उहाँको उत्पत्ति भयो र नेपाललाई अझ बनाउनको लागि चाहिँ उहाँको ठुलो चाहिँ योगदान छ र उहाँ चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व जसको प्रशंसा मलाई हजुरको यो पडकास्टमा गरेर म सक्दिनँ र हजुरलाई कङ्ग्रेचुलेसन है।
हजुर। Yeah, thank you so much.
अब अर्को पनि हाम्रो चाहिँ अब आउने जेनेरेसन्सहरूले चाहिँ एलम्बर राजा अथवा एलम्बर भन्ने चाहिँ फिगर के रहेछ, को रहेछ भनेर उहाँहरूले भन्न चाहिँ अन्कनाउन नपरोस्, यो नै एउटा चाहिँ कोसे ढुङ्गा साबित होस् भन्न चाहन्छु।
Thank you so much. र तपाईँले यति राम्रो एक्सप्लेन गरिदिनु भयो कि हाम्रो एलम्बरको बारेमा र जुन मुभी चाहिँ मेरो ब्यानरबाट बनिरहेको छ। र यो कुरा साथसाथै हामी राई भनेको चाहिँ के रहेछ तपाईँको बुझाइमा?
पहिला सुरु म हजुरलाई राई भनेर भन्दै गर्दा टिपिकली त्यही कास्टमा मात्रै म हजुरलाई सीमित राख्दिनँ होइन। म एज अ अब एउटा ह्युमन एक्टिभिस्टको एउटा हैसियतले भनौँ अथवा मान्छेलाई माया गर्ने, सजीव पुरैलाई माया गर्ने हिसाबले चाहिँ म के भन्छु भने राई भन्ने बित्तिकै चाहिँ अब एउटा नेपालको परिप्रेक्ष्यमा चाहिँ एउटा छुट्याइएको एउटा जात, एउटा समूह जो चाहिँ प्रकृतिलाई पूजा गर्ने, प्रकृति पुजारक होइन, प्रकृतिलाई माया गर्ने, प्रकृति बाँचिसकेपछि प्रकृतिलाई चाहिँ हामीले संरक्षण गरिसकेपछि चाहिँ सबै कुरा चाहिँ हुन्छ है। जस्तो कि हामी राई भन्ने बित्तिकै के अरे माटोलाई माया गर्छौँ, पूजा गर्छौँ होइन, त्यसै गरी हामी पानीलाई पूजा गर्छौँ, सूर्य भगवान्लाई पूजा गर्छौँ। यसरी नदेखिने जुन अदृश्य प्राकृतिक जुन एउटा देनहरू छ, त्यो देनहरूलाई सबैलाई पूजा गर्ने एउटा चाहिँ सभ्य चाहिँ जातिको रूपमा लिन चाहन्छु। राई भनिसकेपछि चाहिँ एकदम आफ्नो जरामा उभिने, आफ्नो चाहिँ जात भनेको के हो त भनेर आफ्नो जातलाई चाहिँ आफ्नो जातमा मात्रै सीमित नभएर म त अझ के भन्छु भने राई भनेको चाहिँ एउटा सभ्यता हो कि।
राई भनिसकेपछि
त्यो कुरालाई म कसरी चाहिँ जस्टिफाई गर्छु भनेपछि हामीले जस्तो मैले अघि हजुरलाई भने प्रकृति पूजारक भनेर, तपाईँले प्रकृतिलाई जति नै तपाईँले चाहिँ एडभान्स तपाईँ हुनुहोस्, विकसित हुनुहोस्, तर तपाईँले कहिले पनि प्रकृतिलाई च्यालेन्ज गर्न सक्नुहुन्न के।
सकिन्न।
भनिसकेपछि त्यही प्रकृतिलाई पूजा गर्ने हामीहरू सम्पूर्ण अब राई भनौँ न होइन, भनेपछि मैले धेरै वर्णन गर्नु पर्दैन। हामी भनेको एकदम नै सभ्य, एकदम नै भव्य, के अरे आफू न मात्रै विकास उन्नति, आफ्नो मात्रै प्रगति होइन कि सम्पूर्ण मानव जातिको नै प्रगति गर्नुपर्छ है भनेर चाहिँ एकदमै विकसित खालको चाहिँ एकदमै जुझारु, मेरो मात्रै अस्तित्वलाई मैले स्वीकार गर्नुपर्छ होइन, म बाँच्दै गर्दाखेरि अरूको पनि अस्तित्वलाई स्वीकार गर्नुपर्छ। अब जस्तो कि आफ्नो ब्लड लाइनलाई मात्रै चाहिँ सपोर्ट गर्ने के, त्योभन्दा पनि कस्तो भन्दाखेरि मानवलाई माया गर्ने जातिको रूपमा लिन चाहन्छु।
राई भनेको
राई भनेको यति चाहिँ गर्वको महसुस हुन्छ। मैले त्योभन्दा माथि उठेर हेर्दाखेरि आफैलाई अथवा भनौँ अरू जो कोहीलाई के भन्न चाहन्छु भने पहिला सुरु त मानवतालाई नै म माया गर्छु, मानवताकै पुजारी हो। यद्यपि यति हुँदाहुँदै मलाई चाहिँ यसरी ल राई भनेको के हो भनेर भन्दै गर्दाखेरि म त्यसरी त्यो एकदम नै त्यो जातिगत हिसाबमा म नक्सलवादी कुरा नगरिकन राई भनेको कुरा, राई जाति चाहिँ एउटा सभ्य, एउटा भव्य, आफ्नो संस्कृतिलाई माया गर्ने, आफ्नो राष्ट्रियतालाई माया गर्ने, आफ्नो पहिचानलाई माया गर्ने, आफ्नो सार्वभौम सत्तालाई माया गर्ने, जो चाहिँ भावुकतामा मात्रै नभएर चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ त्यो विचारमा चाहिँ तटस्थ रहेर चाहिँ होइन सबैलाई माया गर्नुपर्छ भन्ने एउटा जाति हो, जोसँग हरेक कुरा विश्लेषणात्मक क्षमता छ।
एक्सप्लेन गर्न चाहनुहुन्छ?
उहाँमा चाहिँ अहिले जुन चाहिँ समाजमा आइरहेको चाहिँ जुन गतिविधि भइरहेको छ, विकास भइरहेछ नि त अहिलेको हिसाबमा त त्यो के अरे मोडर्न भनौँ, मोडर्निजम, अझ अहिले मोडर्निजम पनि होइन, अहिले एक्स्ट्रा मोडर्निजम, अल्ट्रा मोडर्निजम, त्यो मोडर्निजमलाई पनि अब्जर्भ गर्ने जातिको रूपमा लिन चाहन्छु।
राई जातिलाई चाहिँ जस्तै एउटा कुरा चाहिँ मैले के तपाईँसँग जान्न चाहेँ भने राई भनेको के हो भनेर यति राम्रो एक्सप्लेन गरिदिनु भएकोमा साकेला हामीले गाउँमा खोटाङमा हुँदाखेरि चाहिँ ल फलाना ठाउँमा चण्डी बजार लाग्दैछ अरे भर्नु जाउँ भनिन्थ्यो।
हजुर।
अहिले साकेला चण्डी भनेको ठिक होइन, साकेला हो भनिन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
मैले यो कुरालाई चाहिँ कस्तो लिन्छु भन्दाखेरि यो कसले राम्रो हो भन्यो भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। राम्रो यो हो अथवा राम्रो होइन भनेर कुन थरीको चाहिँ मान्छेहरूले भन्दै हुनुहुन्छ, यसमा चाहिँ हामीले बेसी फोकस हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि हामी भनेकै एउटा कला, संस्कृति, रीतिरिवाज, परम्पराबाट चाहिँ त्यो एउटा माहौलबाट हुर्किएको एउटा सभ्यता, एउटा सभ्य चाहिँ मानिस हो नि त। अब हामीले हाम्रो धर्मलाई मान्दै गर्दा, हामीले हाम्रो साकेलालाई अँगाल्दै गर्दा होइन, कोही मान्छे एउटा व्यक्ति विशेषले त्यो कुरा राम्रो हो होइन भन्दै गर्दा उहाँले कुन धरातलमा उभिएर भन्दै गर्नुभएको छ त्यो चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर म एउटा यो जातिगत हिसाबमा मात्रै जान चाहन्न, तर अहिलेको जुन एउटा राजनैतिक पृष्ठभूमि, राजनैतिक एउटा चाहिँ जुन अहिले उथलपुथलको एउटा स्थिति आएको छ त्यो पनि लगभग त्यहीकै उपज हो जस्तो मलाई लाग्छ क्या, मान्छेले नबुझेर।
जस्तै तपाईँले जस्तै अहिले राजनीतिको कुरा जोडिहाल्नुभयो, म जोड्नेवाला थिएँ, तपाईँले अगाडि नै जोडिदिनु भयो।
हजुर हजुर हजुर
जेनजी पछि आएको सरकार रासोपा,
हजुर।
बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ अहिले, जुन एउटा नेतृत्व गर्ने भनेको चाहिँ रवि लामिछाने सरले गरिराख्नु भएको छ। अहिले जुन संसद भवनमा जति जे जे भइरहेछ तब हजुरले पनि देख्नुभयो होला, तपाईँलाई अहिले संसद भवनमा के चाहिँ नमिलेको जस्तो लागिरहेछ तपाईँको विश्लेषणमा?
अब
हर्क साम्पाङले तपाईँको बालेन शाहको राजीनामा माग्नु र अर्को सभामुखले हर्क साम्पाङ र अलिकति कन्भर्सेसन के भन्छ त्यसलाई, एकअर्कामा संवाद नमिलेको हो कि?
संवाद यो के अरे विषयमा चाहिँ जहिले पनि एउटा नागरिकले देशमा कस्तो खालको चाहिँ राजनीतिक माहौल चाहिँ चलिरहेछ भनेर सबैले बुझ्न जरुरी छ। म पनि नेपालमा बस्दैछु, नेपाली नागरिक हो भनिसकेपछि त्यो राजनीतिक चाहिँ चेत ममा पनि छ र त्यो राजनीतिक चाहिँ उथलपुथलले कस्तो खालको चाहिँ परिवर्तनहरू ल्याइरहेको छ त्यसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा म त्योबाट अछुतो छैन। म पनि अफकोर्स म त्यो कुराबाट इम्प्याक्टेड छु, त्यो कुराबाट इन्फ्लुएन्स छु। यति भन्दै गर्दाखेरि चाहिँ जुन रूपमा तपाईँको विभिन्न खालको देशमा चाहिँ विभिन्न खालको राजनीतिक परिस्थिति, विभिन्न खालको चाहिँ परिवर्तनका विकुलहरू फुकिँदै गर्दाखेरि, परिवर्तनहरू आउँदै गर्दाखेरि विभिन्न खालको परिस्थितिजन्य सामनाहरू गर्दै अहिलेको अवस्थासम्म आएको यो एउटा अवस्था हो नि त। यो विषम परिस्थिति नै भन्छु म अहिले पनि। किन भन्दाखेरि अहिलेको जुन त्यो संसद हलमा सांसदहरूको जुन एउटा चटक मैले चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको छु, म त अहिलेको जुन यो के अरे संसद हललाई चाहिँ म यो सेन्ट्रल जू भन्न चाहन्छु कि सेन्ट्रल जूमा बरु त्यो किसिमको एउटा आत्मीयता होला, त्यो किसिमको एउटा चाहिँ एकअर्काप्रतिको चाहिँ माया ममता होला, त्यो प्रतिको चाहिँ एउटा चाहिँ अनर होला, रेस्पेक्ट होला कि म अर्को थरीको ट्राइब भए पनि, म फर इक्जाम्पल म मङ्की भए पनि मैले चाहिँ अन्य बियरको जातिलाई माया गर्नुपर्छ भन्ने चाहिँ त्यो किसिमको चेत होला। तर जुन रूपको अहिलेको यो अमञ्जस्यता एउटा परिस्थिति छ, त्यो परिस्थितिले चाहिँ हाम्रो एउटा चाहिँ जियोपोलिटिकल्ली पनि जाने हो भने त्यसले चाहिँ कस्तो खालको चाहिँ के अरे मेसेज फ्लो गरिरहेछ त। एज अ नेपाल भन्ने बित्तिकै भन्दै गर्दा एउटा चाहिँ विकासोन्मुख देश जो विकासमा चाहिँ बिस्तारै बिस्तारै कछुवाको गतिमा भए पनि जाँदै गरेको देशमा जसले एउटा चाहिँ विधेयक पास गर्नुपर्ने ठाउँमा चाहिँ हरेक दिन चाहिँ तपाईँले चाहिँ के सामना गर्न परिरहेछ त, त्यहाँ व्यक्तिगत चाहिँ स्वार्थहरू चाहिँ त्यहाँनिर छरपष्ट भइरहेका छन् कि त्यहाँनिर के अरे व्यक्तिगत रूपमा यसले राम्रो गर्यो त्यसले राम्रो गर्यो भन्न म चाहदिनँ। किन भन्दाखेरि तपाईँको संसद भवन भनेको त्यो एकजना मान्छेको मात्रै प्रतिनिधित्व गर्ने ठाउँ होइन।
होइन,
त्यो भनेको त हामी जस्तो मान्छे जसले हामीले त म्यान्डेट दिएर हामीहरूको यो चाहिँ के अरे तपाईँहरूले डिमान्ड पुरा गर्नुपर्छ, अहिले समाजमा चाहिँ यो कुराको अपुग भइरहेछ, यो कुरालाई चाहिँ हामीहरूले तपाईँ मार्फत चाहिँ त्यो विधेयक पास गर्नुपर्छ है भनेर हाम्रो विश्वास लिएर जानुभएको हो नि त।
सही
त्यो अवस्थामा उहाँहरूले हाम्रो चाहिँ विषयलाई चाहिँ त्यति प्राथमिकतामा नराखेर उहाँहरूले चाहिँ के गर्नु भइरहेछ, आफ्नो स्वार्थ साध्ने। अब समाचारमा छरपष्ट छ, अब अहिले जुन रूपको चाहिँ विभिन्न खालको चाहिँ परिस्थिति त्यहाँनिर देखिरहेको छ र त्यसलाई प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङज्यू एउटा बलिष्ठ चाहिँ प्रतिपक्षको रूपमा खबरदारी गर्दै गर्दाखेरि त्यो जनताको हितमा काम गर्नुपर्छ, जनतालाई चाहिँ के अरे विकासको गतितर्फ लाग्नुपर्छ, त्यो रफ्तारमा जानुपर्छ भन्दै गर्दा अहिले घाँस बाँस कपासको लागि पनि हाम्रो यो यत्रो रोदन छ, यति रोइलो छ भने हामीले अहिलेको संसदमा देखिएको जुन किसिमको यो चाहिँ एउटा गतिविधि छ, यो गतिविधिलाई त मैले यति माइक्रोस्कोपिक वेमा हेरेको छु कि त्यसले चाहिँ हामीलाई चाहिँ के अरे प्रगतितर्फ भन्दा पनि त्यसलाई चाहिँ हामीलाई पक्षगमनतर्फ लगिरहेछ।
गतिविधि
अबको जुन त हजुरले भने, मैले त्यो जेनजी आन्दोलनको कुरा पनि म जोड्दै गरेँ होइन, जेनजी आन्दोलनको घटना भनेको उहाँहरूको लागि चाहिँ झन् सत्ता र शक्ति प्राप्त गर्ने एउटा भर्याङ जस्तो मात्रै बन्यो कि उहाँहरूले अहिले तपाईँको चाहिँ सरकार बन्दै गरेको 2 महिनाको अन्तरालमा उहाँहरूले चाहिँ जेनजी भाइ बहिनीहरूको रगतमा टेकेर उहाँहरूको भावनामा चाहिँ भावनात्मक एउटा म त माइन्ड गेमै भन्छु, माइन्ड गेम खेलेर उहाँहरूले के कुरा चाहिँ जेनजीहरूले चाहेको चाहिँ उहाँहरूले पुरा गरिदिनु भयो त क्वेसन क्या उहाँहरूलाई होइन। उहाँहरूको जुन रूपमा उहाँहरूले चाहनु भएको थियो भ्रष्टाचार रहित समाज, पारदर्शिता हुनु पर्यो, सुशासन हुनु पर्यो, खै त सुशासन? यो त झन् म त अब यो शब्द कतिको के अरे राम्रो हुन्छ मलाई थाहा छैन, यो भाँडो भैलो जस्तो भइरहेछ। र यही पोडकास्ट मार्फत म के भन्छु भने हाम्रो संसद भवनमा गएर चाहिँ जुन किसिमको अराजक किसिमको चाहिँ एउटा अराजकताको त्यो गतिविधिले चाहिँ हामी नेपालमा बस्ने त ठिकै छौँ, तर नेपालभन्दा बाहिर बस्ने दिदीभाइ दाजुबहिनीहरूलाई जो नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ उहाँहरूलाई पनि के अरे शिर उच्चा गरेर बस्ने वातावरण चाहिँ नदिनु भएको छ।
चाहिँ बनाइदिनु पर्यो होइन।
उहाँहरूले झन् शिर निहुराउन लगाउनु भयो।
रासोपाकै कुरामा गयो, तर बालेन शाह त तपाईँको एउटा मेयर काठमाडौँको हुँदैदेखि चाहिँ एउटा बन्ने रहेछ है देश भन्ने त अलिकति बालेन शाहबाट पनि सिकिएको छ नि त। तर पहिलेको राजनीति हेरेर अहिलेको राजनीति तपाईँलाई कस्तो लागेको छ? र बालेन शाहले गरेको अहिले जति पनि काम छ ठिक लागेको छ तपाईँलाई?
हेर्नुहोस् है, यो कुरामा चाहिँ हरेक कुरा हामीले चाहिँ सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ। म आफै पनि एउटा जिम्मेवारी नागरिक आफूले मान्दै गर्दाखेरि को मान्छेले सही गरेको छ, को मान्छेले गलत गरेको छ मैले प्रष्ट रूपमा भन्नुपर्छ है। त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि हरेक मान्छेमा राम्रो र नराम्रो कुरा भन्ने कुरा हुन्छ। त्यो मान्छेलाई चाहिँ राम्रो, त्यो मान्छेलाई कतिखेर भन्ने र नराम्रो मान्छे कतिखेर भन्ने भन्दाखेरि जब त्यो मान्छेले राम्रो कुरा चाहिँ धेरै गर्छ त्यो मान्छेलाई राम्रो भन्ने हो, जो मान्छेले राम्रो काम गर्दैन उसलाई नराम्रो नै भन्ने हो है। जे कुराको नि एउटा प्रोसेस हुन्छ, एउटा प्रक्रिया हुन्छ होइन। अब काम गर्न लाग्यो त्यो कामलाई कहिले पनि एउटा कम्प्लिट गर्ने भन्ने काम नै छैन, छोयो त्यसलाई त्यत्तिकै छोडिदियो होइन। हो ठिक छ, उहाँले उठाउनु भएको एजेन्डाजहरू ठिक छ, उहाँहरूले चाहिँ के अरे ल अब देशलाई चाहिँ राम्रो बनाउनु पर्छ होइन। स्ट्रक्चरली पनि अब काठमाडौँ भनेको चाहिँ नेपालको मुटु हो, नेपालको राजधानी हो, राम्रो बनाउनु पर्छ, यहीँ हो सबै तपाईँको चाहिँ पर्यटन आउने, पर्यटनलाई चाहिँ हामीले आकर्षण गर्ने कुरा यही हो, हामीले उनीहरूलाई एट्र्याक्ट गर्नुपर्छ, यो एकदम राम्रो मान्छु।
राजधानी हो,
तर यति भन्दै गर्दाखेरि हामी नेपाली भनेको अथवा हाम्रो नेपाल भनेको त कृषि प्रधान देश हो नि त। कृषि प्रधान दोस्रो धनी देश एसियाकै
जलस्रोतको पनि दोस्रो धनी देश भनिन्छ एसियाकै, तर हाम्रै देशमा चाहिँ पानी नभएको देख्छु क्या म।
काको कुल भएर हामी बाँच्नु परेको छ है। यो कुरामा चाहिँ अब अहिलेको सरकारको कुरा गर्दाखेरि चाहिँ जुन पनि गतिविधि भइरहेका छन्, यो गतिविधि चाहिँ धेरै जसो गलत काम भइरहेको छ भने केही मानेमा सर्फेसियली हेर्दाखेरि, सतही रूपमा हेर्दाखेरि चाहिँ सही काम भइरहेका छन्।
के के गलत भएका छन् तपाईँलाई एउटै मात्रै भन्नु, के के कुराहरू चाहिँ गलत गरेको छ त?
अब जस्तो कि हजुरले पछिल्लो समयमा चाहिँ सुकुम्बासी बस्तीलाई हटाइने जुन एउटा चाहिँ हटाइने एउटा भनौँ न, हटाइने एउटा जुन प्रक्रिया सुरु त काठमाडौँबाट भयो नि होइन, काठमाडौँबाट भयो र त्यो भत्काएर चाहिँ उहाँहरूको बिल्लीबाट भयो, उहाँहरूलाई चाहिँ एकदमै सही सही उहाँहरूले पाउनुपर्ने सुविधाहरू पनि प्राप्त भएन।
हटाइ नै सक्यो, भयो भयो, अहिले दिइरहेछ त
अब अहिले दिइरहेको भन्ने कुरा त्यही त मैले भने, सतै रूपमा त्यो कुरा ठिक छ, सतै रूपमा ठिक छ, तर एउटा मान्छेको कस्तो हुन्छ भन्दाखेरि घाँस बाँस कपास र मान्छेको एउटा भित्री रूपमा जोडेको कुरा भनेको चाहिँ हजुरको एउटा संवेदना पनि हुन्छ क्या।
बस्ने महिनाको।
कुनै पनि ठाउँमा आफू बसिसकेपछि त्यो कुराको माया पनि लागेर आउँछ क्या। अब उहाँले कसरी हटाइदिनु भयो भने अब कुनै व्यवस्था भएन क्या, आउनुभयो टक्क लगाएर आफ्नो शैलीमा ल जाऊ के अरे भनेर चाहिँ उहाँले आफ्नो शक्ति प्रदर्शन मात्रै भयो है।
यो त यो
तर तपाईँको
सुकुम्बासी हटाउन त तपाईँको त पहिलेको सरकार हुँदा पनि लागि परेको थियो नि, तर हटाउन सकेन। अब कतिले भन्छन् कि सुकुम्बासीलाई चाहिँ चुनावको बेलामा भोट हाल्ने एउटा ब्याङ्क बनाएको पनि भनिन्छ नि त होइन। तर एउटा कुरा चाहिँ हेर्दाखेरि चाहिँ सुकुम्बासीलाई पनि त्यहाँ बसेर त खतरा छ नि त, बाढी आउँछ, फोहोर छ, बिरामी हुन्छन्। हामी यहाँ यस्तो सफा ठाउँमा बसिरहेको छ, अलिकति घाउ भयो भने पनि इन्फेक्सन हुन्छ भनेर पुरा गुमगाम गरेर त्यहाँ त एकदमै गाह्रो छ नि त, सुत्केरीलाई गाह्रो छ।
हो म भन्छु है हजुरले एकदम
तर सरसफाइको कुरा अलिकति जोड्दाखेरि हजुरलाई सरसफाइ गर्ने हो भने त आफ्नो घरबाट स्टार्ट हुन्छ नि त होइन।
हजुर
त्यही भएर पनि राजधानीबाटै सुरु भयो कि।
म हजुरलाई के कुरा राख्छु भने सबै कुरा यदि नराम्रो छ, अव्यवस्थित छ भने पहिलेको सरकारको नेतृत्वले गर्न सकेन, म त्यो कुरा मान्छु, त्यसमा कुनै दुई मत छैन। पहिलाको त्यही भ्रष्ट खालको सोच, भ्रष्ट खालको त्यो एउटा ब्युरोक्रेसीको कारणले गर्दाखेरि नै अहिलेको यो माहौल चाहिँ सृजना भएको हो नि त। यो सवालमा के भन्छु भन्दाखेरि हो सबैलाई चाहिँ हटाउन पाइन्छ, तर व्यवस्था हुन पर्यो नि त होइन।
व्यवस्था त यस्तो हो, अराजकता मान्छे भयो भने त त्यसको विपरीत त जान्छ नि होइन।
अनि उहाँहरूले अव्यवस्थित तरिकाले नै सुकुम्बासीलाई हटाउनु भयो। अहिले पनि तपाईँले विभिन्न स्थानमा चाहिँ तपाईँको यो के अरे तपाईँको यो कृतिपुरको यो राधास्वामी होल्डिङ्स लगायत सम्पूर्ण विभिन्न ठाउँमा चाहिँ उहाँहरूले त्यो सुकुम्बासी एउटा शब्द पनि म चाहिँ यो प्रयोग गर्न चाहन्न। उहाँ जो विस्थापित हुनुभयो उहाँ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको राम्रो खालको चाहिँ व्यवस्था उहाँले गर्नु भएको छैन पछिल्लो समयमा। अब
हिजो कि अस्तिको विज्ञप्तिमा त तपाईँको 25,000 15,000 महिनाको त्यो दिने, अनि उनीहरूलाई ओरिजिनल सुकुम्बासीलाई चाहिँ हामीले घाँस बाँस कपासको पनि व्यवस्था गर्छौँ भनेर त मन्त्रीमण्डलबाटै आएको छ त, रोजगार दिने कुरा भएको छ।
हजुर अब यस्तो हो क्या तपाईँको अब मन्त्रीमण्डलमा हरेक कुराको पनि त के अरे एउटा सिस्टम होला होइन। उहाँहरूले अब अहिले त्यो तपाईँहरूले हामीले देख्ने कुरा भनेको के भने एउटा घर थियो, एउटा अब घरहरू थियो के अरे खोलाको किनारमा, त्यसलाई उठाइएको मात्रै देखिन्छ क्या सर, तर त्यो भित्र पनि त एउटा किसिमको त स्ट्रक्चर थियो होला, बच्चाहरू त्यहाँ पनि त थिए होला, वृद्ध बाबा आमा त्यहाँ पनि त हुनुहुन्थ्यो होला। उहाँहरूलाई कस्तो किसिमको चाहिँ साइकोलोजिकल ट्रमामा उहाँहरू गइराख्नु भइरहेछ, त्यहाँनिर हत्या के अरे हत्या गर्न बाध्य बनाइएको छ क्या। सरकारले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ व्यवस्थित तरिकाले उहाँहरूको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्दै उहाँहरूले चाहिँ आफ्नो के अरे आफ्नो चाहिँ जुन एउटा समस्या छ त्यो समस्यालाई समाधान गर्ने कि त्यो समस्यालाई अझ उल्झाउने काम गर्ने त अहिले तपाईँले देखिराख्नु भइरहेको छ, हामीले देखिरहेका छौँ।
भनेपछि बालेन शाहले सुकुम्बासी हटाएर गलत गरे।
हो, गलतै गरे भन्न चाहन्छु।
स्मार्ट सिटी कसरी बन्छ त?
स्मार्ट सिटी भन्ने कुरा चाहिँ यस्तो हुन्छ, हरेक कुरा समन्वय हुन्छ क्या सर। त्यहाँ पनि त समन्वय समितिहरू थियो होला नि होइन।
हामी विदेश जाँदाखेरि तपाईँ पनि जानुभयो होला, विदेश जाँदा कुनै पनि खोला क्लिन सफा हरियो हुन्छ कि, तर हाम्रो देशमा चाहिँ के छ भने सुकुम्बासीको कारणले भन्न खोजेको होइन है, फेरि सुकुम्बासी भएर पनि अलिकति फोहोर चाहिँ भए नै हो, तर हाम्रो देशमा चाहिँ ढल सबै खोलामै जान्छ कि।
अब सुन्नुहोस् है, खास गरी भन्ने हो भने क्लिन सिटीको जुन एउटा प्रोजेक्ट, एउटा जुन एउटा कन्सेप्ट छ क्लिन।
क्लिन सिटी त हुनुपर्छ नि, होइन र? तपाईँ त अमेरिकन लाइफ इन्सुरेन्समा पनि हुनुहुन्छ होइन?
हजुर हजुर, होइन, यस्तो यस्तो भन्छु क्या, मैले के भन्छु भने तपाईँको जुन कुराको एउटा पद्धति हुन्छ त्यो पद्धतिमा रहेर काम गर्दै गर्दाखेरि त्यसको चाहिँ के भन्छ भन्दाखेरि सकारात्मकता बेसी हुन्छ क्या। यसमा चाहिँ बेसी नकारात्मकता, स्टोनबाजी होइन। तपाईँले चाहिँ कसरी चाहिँ मैले चाहिँ एउटा पपुलिजम चाहिँ क्रिएट गरेर सधैँ म चाहिँ एउटा हाइप लिइराख्ने होइन, एउटा जे कुरा चाहिँ सत्य कुरा सत्य हो क्या, सत्य कुरा हामीले सत्य बोल्नुपर्छ। एउटा सर्टेन भाइ बहिनीहरूलाई चाहिँ एउटा उनीहरूको चाहिँ एट्र्याक्सनमा आफू परेर चाहिँ उहाँहरूको सधैँ हाई हाईमा रमाउने होइन नि त। विकास भन्ने कुराले त समय लिन्छ नै। सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दै गर्दा अब उहाँ आफू पनि स्ट्रक्चरल इन्जिनियर, उहाँसँग केही त किसिमको त भिजन हुनुपर्ने हो नि त, तर उहाँको भिजनै देखिएन क्या।
भिजन
सुकुम्बासी बस्ती हटाइँदै गरिँदाखेरि अबको त्यसको विकल्प के त? तपाईँले 15,000को डिक्लेरेसन गर्नुभयो, 25,000को डिक्लेरेसन गर्नुभयो अथवा त्योभन्दा, अनि उहाँहरूले जुन किसिमको एउटा टर्चर चाहिँ राज्यबाट चाहिँ बिहोरेको छ, त्यो चाहिँ कसले हेर्ने? उहाँहरू इमोसनल्ली ड्रन हुनुहुन्छ।
सरकारले हेर्छ त, सरकारले हेर्छु भनिरहेको छ त।
उहाँहरू कसरी हेऱ्यो सरकारले? जो सरकार आफ्नो जनताहरूको चाहिँ के अरे एन्सर दिन आइरहेको छैन होइन, त्यहाँनिर प्रति पक्षले चाहिँ तपाईँको दिनदिनै चाहिँ त्यहाँनिर नै के गर्न परिरहेछ, धरना दिन परिरहेछ। अनि त्यो सरकारसँग हामीले के अपेक्षा गर्ने छ?
सिटी ब्युटिनेस भन्ने हुन्छ, तर सुकुम्बासीलाई उठाएर हाम्रै देशको नागरिक हुन्, उनीहरूलाई त तपाईँको सही ठाउँमा अब सदुपयोग गर्छु भनेको त छन् होइन? र अर्को कुरा मैले त बालन शाहकै कुरा अलिकति जोडेँ, तपाईँले जोड्नुभएको कारणले। कुनै पनि व्यक्तिले आजको भोलि चाहिँ तपाईँको फिल्ममा हुन्छ नि, सानो बच्चा कुद्दा कुद्दै एकैचोटि चाहिँ विराज दाई निखिल उप्रेती जस्तो उड्ने हुन्छ नि, अलट पलट त हुँदैन होला नि त देशमा त।
हो, हजुरले ठ्याक्कै त्यही कुरामा नै हजुर आफै जोडिनु भयो,
बालेन साहब अहिले प्रधानमन्त्री भएको त तपाईँको 50 दिन भयो
हजुर आफै जोडिनु भयो क्या यो कुरामा। हो, हामीले त्यही भनेको हो क्या। तपाईँले एकैचोटि विकास खोज्नुहुन्छ यसरी, तपाईँले जे चुट्कीको भरमै तपाईँले विकास खोज्नुहुन्छ भने त त्यो विकास त्यति टिकाउ हुँदैन क्या।
चुट्केको भरमा।
हामीले त्यही भनेको, जहाँ तपाईँको अव्यवस्थित चाहिँ सहर थियो त्यो व्यवस्थित बनाउनको लागि त तपाईँको नेपाल अधिराज्य भरि त कति ठाउँहरू थियो नि त, त्यो ठाउँलाई हेरेर सर्वेक्षण गरेर हुनसक्छ होइन। विज्ञका टोलीहरू छन्, विज्ञका टोलीहरूलाई पठाएर कुन ठाउँ चाहिँ सही हुन्छ। एउटा कहिले कहिले चाहिँ अहिलेको सरकारले, अहिले बालवाला सरकारले कोही चाहिँ सुकुम्बासी बस्तीमा हुनुभएको कोही प्रतिनिधिसँग संवाद गर्नुभयो? यो कुनै समाचारमा आयो सर?
अब एक त प्रधानमन्त्री बोल्नुहुन्न, उहाँ भनेको काम र सिग्नेचर र त्यो डिजाइनमा मात्रै लागिराख्नु भएको छ।
बोल्न पर्यो नि त सर,
इन्जिनियर हो नि त, इन्जिनियरहरू त कम बोल्छ नि त।
त्यो त देखिनु पर्यो सर, त्यो त देखिनु पर्यो। हामी जस्तो जनताले चाहिँ प्रत्याभूत गर्नु पर्यो।
पहिलेको प्रधानमन्त्रीहरू प्यार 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 बोल्थे, उखान टोक्का, कसैको बोली नबुझ्ने होइन, त्यो हुन्थ्यो।
म पहिलाको
अहिलेको राजनीतिक त तपाईँको सबै पढे लेखेको छ नि त, हर्क साम्पाङ त्यत्तिकै पढे लेखेको हुनुहुन्छ, श्रम सांस्कृतिक। अब तपाईँको हाम्रो रासोपाको मान्छेहरू लगभग सबै पढे लेखेका जस्तो छन्, कति त रासोपाकै सभासदहरू सुकुम्बासी रहेछन् होइन,
हो, यही कुरा आएर ठोकिन्छ क्या यहाँनिर चाहिँ।
आफ्नैलाई पनि त उठाएका छन् उनीहरूले।
जोसँग यहाँ यस्तो
अनि अर्को कुरा चाहिँ हुकुमवासीले चाहिँ तपाईँको त्यत्रो बिल्डिङ बिल्डिङ बनाएर चाहिँ लाखौँ रुपियाँ भाडा उठाएका छन्, तर अहिलेको सरकारले तपाईँको विचारमा त्यो लाग्यो मनिष सुकुम्बासीलाई चाहिँ यो ठाउँमा तिमीहरू बस्ने, यो टाइमदेखि छोड भनेर एउटा टाइम दिएर सारेको भए सबैभन्दा राम्रो हुन्थ्यो। तर इमिडिएटली भत्काउनु पर्ने पनि त केही रिजन त होला, त्यतिकै त भत्काएनन् होला, किनभने हुकुमवासीको राज्य चलेको छ होइन,
अब त्यही कुरामा चाहिँ अब जो विस्थापित हुनुहुन्छ हजुरले देखिराख्नु भइरहेछ, नेपाल अधिराज्यभरिबाट नै सरकारको चाहिँ के भइरहेछ, विरोध भइरहेछ होइन।
डेभलप त होला नि त सरकारबाट त। अनि
अब जे कुरामा चाहिँ सरकारले अलिक पछि चाहिँ हात हालेको भए राम्रो हुन्थ्यो। पहिल्यै उहाँले चाहिँ जुन चिज त्यति आवश्यक थिएन अहिलेको मेरो व्यक्तिगत देखाइ बुझाइमा भने उहाँले त्यो कुरा हात हाल्नुभयो।
देखाइमा चाहिँ
अब तपाईँको सिमाना मिचिरहेको छ सर, हाम्रो लिपुलेख लिम्पियाधुराको कुरा त उठिरहेछ। उहाँ मेयर हुँदाखेरि त उहाँले त आफ्नो अफिसमा छुच्चे नक्सा राख्नुभयो होइन, छुच्चे नक्सा राख्नुभयो, त्यो त कार्यान्वयन गर्नु पर्ला नि त, त्यसको त जवाबदेहिता त उहाँले दिनु पर्ला नि त।
त्यसको पनि अब कार्यान्वयन बढ्ला नि त।
अनि उहाँ चाहिँ आनन्दले यदि उहाँलाई चाहिँ होइन अब के अरे संसद भवनमा आउन त्यति एलर्जी हुन्थ्यो भने उहाँले अब प्रधानमन्त्री पदमै नउठ्नु भइदिएको भए हुन्थ्यो होइन। उहाँ त कस्तो देखिनु भयो भने के अरे रोबोट सरकार जस्तो देखिनु भयो के
प्रधानमन्त्री पदमा उठ्नु भयो होइन, तर सरकारमा चाहिँ सबै जनताबाट भोट पाएर एउटा प्रतिनिधित्व बनाएर आएको नि त,
उहाँ हो। उहाँले आफ्नो जिम्मेवारी वहन गर्न सक्नु भएन के, लिटरली उहाँले आफ्नो जिम्मेवारी वहन गर्न सक्नु भएन।
गरिराखेको होला।
उहाँले जेनजी आन्दोलनमा उठेका जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई पनि उहाँले तत्त स्थानमा अहिले हुनुहुन्छ, उहाँहरूको पनि मुद्दालाई चाहिँ सम्बोधन गर्न नसकेको अवस्था हो। अहिले हाम्रो देश चाहिँ जुन जेनजी आन्दोलन पछि चाहिँ अबको 50-100 वर्षपछि चाहिँ परेको म आफैले नै भान गरेको छु।
स्वर्णिम वाग्ले जुन अर्थमन्त्री हुनुहुन्छ, आफ्नो भाषाको तरिकाले बन्ने हो भने चाहिँ 5 वर्ष पर्खिनुपर्छ भनेर चाहिँ संसद भवनमा उहाँले बोलिदिनु भयो कि होइन। तर एक किसिमले सोच्ने हो भने चाहिँ, मेरो एकछिनको सोचाइले हेर्ने हो भने चाहिँ 5 वर्षसम्म सरकारको काम हेर्दाखेरि के बिग्रिन्छ त? पहिला हामीले 6 महिनामा एउटा सरकार, 6 महिनामा अर्को सरकार, 3 महिनामा अर्को सरकार देखेका छौँ त। तर पहिलाको जस्तो विरोध त अहिले देशमा भएको छैन नि त। हर्क साम्पाङले उठाउनु भएको विषय ठिक छ, तर उहाँले ढुङ्गामुढा गर्नु भएको छैन, ढुङ्गामुढा बोकाउनु भएको छ सबैलाई होइन। तर एजुकेटेड व्यक्तिहरू चाहिँ सरकार र नेता भए भने चाहिँ राम्रो हुने रहेछ जस्तो मलाई चाहिँ लाग्छ है।
अहिलेको यो सरकार चाहिँ कस्तो भइदियो भने तपाईँको पुरा मेसिनरी भयो क्या, रोबोटिक सरकार भयो क्या,
अनि एआईको जमानामा
रोबोटिक सरकार भयो। त्यो रोबोटिक सरकारले न के अरे रुट्स, ग्रास रुट्सको लेभलको मान्छेको कुरा सुन्छ, न उसले चाहिँ के अरे भ्रष्टाचारको कुरालाई हेर्छ होइन। अध्यादेशमाथि अध्यादेश, अध्यादेशमाथि अध्यादेश होइन, न ऊ आफू चाहिँ।
तपाईँले अध्यादेशको कुरा निकालिहाल्नुभयो, 100 भन्दा प्लसका छन् क्या होइन, 6-7 वटा पास भएको छ। कति जनताहरूलाई र कति मान्छेलाई अध्यादेश भनेको के हो भनेर थाहा छैन। तपाईँले अलिकति बुझाइदिनु न, अध्यादेश भनेको के हो?
अब मैले बुझेको अध्यादेश चाहिँ के हो भन्दाखेरि हरेक चाहिँ विधेयक पास हुँदाखेरि चाहिँ हामीले सदन संसद भवनबाट नै पास गर्ने हो। तर यो अध्यादेश भनेको चाहिँ कस्तो भन्दाखेरि प्रधानमन्त्री सिधै आफैले नै अर्डर गरेर ल्याउने चाहिँ एउटा के अरे पावर हो भनौँ न।
पावर।
मैले बुझेको एउटा लेमनको भाषामा बुझ्दाखेरि चाहिँ मैले बुझेको चाहिँ यो जतिखेर कस्तो हुन्छ भने इमर्जेन्सीमा लागु हुनुपर्ने हो नि त अध्यादेश भन्ने कुरा त एकदम नै कठिन परिस्थितिमा जतिखेर चाहिँ के अरे संसद भवनमा चाहिँ सांसदहरूको चाहिँ उपस्थिति सम्भव छैन त्यो अवस्थामा होइन, त्यो अवस्थामा लागू गर्नुपर्ने चाहिँ अध्यादेश अहिले कुन चाहिँ परिस्थिति जन्य चाहिँ अवस्था आइरहेछ कि उहाँले अध्यादेश ल्याइराख्नु भइरहेछ, आफ्नो उपस्थिति नै जनाइराख्नु भइरहेछ छैन होइन, त्यो अवस्थामा चाहिँ यो पनि गलत कुरा हो भन्न चाहन्छु क्या।
हजुर हजुर।
यो गलत हो नि त।
अध्यादेश आएको राम्रो होइन?
अध्यादेश आएको राम्रो होइन, किन भन्दाखेरि नभए त्यो भएको भए त किन तपाईँले त्यो संसदहरूलाई किन त्यहाँ बोलाउनु पर्यो, उहाँले किन आफ्नो कुरा राख्नु पर्यो विचार। यो त झन् निरङ्कुशतातिर चाहिँ देश ढल्किरहेछ, गइरहेछ, आफूले बोल्नुपर्ने कुराहरू चाहिँ के भइरहेछ यहाँनिर म्युट गरिरहेछ।
तपाईँको भनाइअनुसार चाहिँ पहिलाको राजाको शासन जस्तो लागिरह्यो,
त्योभन्दा नि अझ बदतर लागिरहेछ मलाई, त्योभन्दा पनि सुशासन छैन यहाँनिर।
अनि जेनजीको सरकार हो नि त।
जेनजीको सरकार यो नाम मात्रको चाहिँ कहाँ छ सर? जेनजी कहाँ छ देखाउनुहोस् त मलाई।
ओके, हजुरले यति राम्रो एक्सप्लेन गरिदिनु भयो। र हर्क साम्पाङले जति गरिराख्नु भएको छ नि अहिले संसदमा, ठिक हो या बेठिक?
हर्क साम्पाङज्यूको अर्को विकल्प नै छैन सर अहिलेको माहौलमा र अब आउने के अरे 50, 60, 70, 100 वर्षपछिको पनि विकल्प भनेको हर्क साम्पाङ नै हो। जसले जसरी बुझ्दा पनि हुन्छ। अहिले मान्छेले बाहिरी रूपमा कुनै पार्टीगत हिसाबमा लागेर उहाँहरूले आफ्नो पार्टीको चाहिँ
जाति त्यो हिसाबले यसरी बोलेको हो भनेर पाबी राईले चाहिँ आफू राई भएको कारणले हर्क साम्पाङलाई भोलि सपोर्ट गरेको हो क्या भनेर भन्दैन
होइन, यो कुरा म आफू राई भएर बोल्दै गरेको भन्दा पनि अहिले चाहिँ तपाईँको राई भन्दा बाहिरको अन्य गैर राईहरूले पनि त त्यो कुरा त मजाले नै आम नेपालीले नै उहाँहरूले त फिल गरेको कुरा हो नि त होइन।
राई, आम नेपाली।
श्रम नगरिकन सर हावामा के फले देख्नु भएको छ अहिलेसम्म? केही कुरा फल्छ? त्यहाँ त माटोमा नै के अरे रोप्नु पर्यो, माटोमा नै धुलमिलिनु हुनु पर्यो, माटोमा नै खेल्नु पर्यो। हामी त माटोबाट उब्जेको हो, माटोमै जाने हो नि त होइन सर? अनि हर्क साम्पाङज्यूले गरेको कुरा चाहिँ कहाँनिर चाहिँ बेठिक छ क्या, उहाँहरूले चाहिँ आफूले चाहिँ त्यो कुरालाई स्वीकार गर्न नसक्नु भएको हो क्या। यहाँ मैले देखिरहेको छु क्या है, मैले के अरे मान्छेहरू आउँछन्, हर्क साम्पाङको विरोध गर्छन्, नक्सलवादी भनेको छ, राई पार्टी भनेको छ, के पार्टी भनेको छ, उनीहरूको आफ्नो पार्टीले चाहिँ के गर्यो त? त्यो त जनताले प्रत्याभूत गर्ने कुरा हो नि। दार्चुलामा गएर पुल बनाउनु कुरा के हर्क साम्पाङज्यूको के अरे मानसिकता गलत हो होइन?
Not a joke. होइन,
त्यहाँबाट कति कुराहरू चाहिँ सरकार, उहाँले त सर अहिलेको बालुवाला सरकारलाई चुनौती दिनुभएको छ।
त्यही पनि सरकारको पैसाले पनि होइन।
यो अहिलेको बालुवाला सरकारले के गर्नुभयो? के अरे थापाथली वरपर रहेको के अरे सुकुम्बासीलाई हटाउने कुरादेखि लिएर महँगाई अहिले कहाँ छ सर?
संसदमा कहाँ थापाथली होल टोटल नेपालको
पुरै अधिराज्य होल टोटल अहिले देशमा आगो लागिरहेछ सर। यसमा त हामीहरूले पढे लेखेको मान्छेहरूले, पढे लेखेको बुद्धिजीवीहरूले त हर्क साम्पाङलाई सपोर्ट नगरिकन त अबको देश 1 2 3 नै बन्दैन क्या, बन्दै बन्दैन, बन्दै बन्दैन।
भन्दैन है।
हर्क साम्पाङ ज्यूको नेतृत्वमा नै अबको सरकार बन्नुपर्छ, जसले जत्तिकै जे भने पनि।
संसद भवनमा हर्क साम्पाङले उठाएको कुराहरूलाई सरकारले नसुनेको या हर्क साम्पाङलाई नपत्ताएको हो?
हजुर, हर्क साम्पाङलाई चाहिँ अब उहाँहरू थर्कमान भइराख्नु भइरहेछ। अबको प्रतिपक्ष जम्मा कति भन्नु त सर, भनौँ न एक हिसाबले 6-7 जनाको चाहिँ 6-7 जनाले त्यत्रो के अरे 182 जना भनौँ न, 182 जनालाई चाहिँ के अरे च्यालेन्ज गरिराख्नु भइरहेछ क्या, चुनौती दिइराख्नु भइरहेको छ। किनभने उहाँले टेकेको धरातल चाहिँ नेपाली, सारा नेपाली टेक्ने धरातल हो क्या सर।
अनि उहाँले त सिंहदरबारभित्र पनि मलाई एउटा बिल्डिङ दियो, श्रम संस्कृति पार्टीबाट हामी बनाउँछौँ भन्नुभएको छ त।
उहाँले त प्रमाणितै गर्नुभएको छ नि सर। धरानमा काकाकुल लागेको जनतालाई पानी खुवाएर त्यत्रो त्यत्रो तपाईँको के अरे नाला पाइप को चाहिँ छ भन्नु त सर?
नाला पाइप बोकेर
अहिलेको चाहिँ ठाँटेर हिँड्ने नेताहरूले कसले ओल्ड रेकर्डै राख्नुभयो उहाँले?
ओल्ड रेकर्डै राख्नुभयो होइन।
त्यो उहाँको विकल्प कोही पनि छैन अरू भनेको चाहिँ।
तपाईँको देखाइमा हर्क साम्पाङ कस्तो खालको नेता हो र उहाँ प्रधानमन्त्री हुनुपर्ने नेता हो?
म त एकदम नै जसले मेरो देशलाई माया गर्छ नि सर, जसले मेरो देशलाई माया गर्छ, जसले मेरो आमालाई सम्मान गर्छ भने त्यो मान्छेलाई म मान्छु कि। जसले आफ्नो देशलाई मान्दैन, आफ्नो आमालाई मान्दैन, तिरस्कार गर्छ, लत्याउँछ भने त्यो कुरा म मान्दिनँ। त्यस कारणले गर्दाखेरि अहिलेको सच्चा राष्ट्रभक्त होइन नेता हाम्रो हर्क साम्पाङज्यू नै हुनुहुन्छ। जसले जे कुरा गरे पनि, जसले जे भने पनि, अबको प्रधानमन्त्री भने पनि, प्रत्यक्ष रूपमा आउने राष्ट्रपति भने पनि, मैले राष्ट्रपति पनि भने, राष्ट्रपति भनेको पनि हर्क साम्पाङज्यू नै हो, हुनुपर्छ, हो नै सर।
हुनुपर्छ।
यसको विकल्प छैन क्या। हामीले त्यो कुरा स्वीकार गर्नु पर्यो नि सर, स्वीकार गर्नु पर्यो नि होइन?
जसै राजनीतिक कुरा जोड्दा जोड्दै अब तपाईँको विषयवस्तुमा जान चाहेँ म, जुन तपाईँ एउटा व्यक्तित्व हुनुहुन्छ जुन अमेरिकन लाइफ इन्सुरेन्समा काम गर्नुहुन्छ र कति वर्षदेखि हुनुहुन्छ र इन्सुरेन्स भनेको के हो र किन हुनुपर्छ?
हजुर हजुर। अब मैले आफ्नो विषयगत रूपमा कुरा गर्दाखेरि मेरो संलग्नता भनेको of course American life insurance met लाइफमा छ, जसको चाहिँ विरासत भनेको, जसको चाहिँ लिगासी भनेको वर्ल्ड वाइड नै के अरे 158 वर्ष भएको छ भने हाम्रो नेपालको 158 वर्ष भइसक्यो लन्च भएको, के अरे लाइफ इन्सुरेन्सको अमेरिकाबाटै भएको र यसको रिजनल हेडक्वार्टर चाहिँ उतै के अरे अमेरिकाको न्युयोर्क 200 स्ट्रिटमा छ होइन।
158 वर्ष भइसक्यो यो लन्च भएको, अमेरिकाबाटै भएको? हजुर हजुर,
अनि नेपालको परिप्रेक्ष्यको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ 25 वर्ष पुरा भएर 26मा हामीहरू रन गरिरहेका छौँ।
रन गर्नुपर्छ।
अब हजुरले इन्सुरेन्स भनेको के हो भनेर मलाई सवाल गरिराख्नु हुँदाखेरि इन्सुरेन्स भनेको चाहिँ हाम्रो सेक्युरिटी हो क्या सर, हाम्रो चाहिँ सुरक्षा हो क्या। हामीहरूले सुरक्षा कुन रूपमा हुन सक्छौँ त? एउटा आर्थिक रूपमा हुन सक्छौँ, एउटा मानसिक रूपमा हुन सक्छौँ, एउटा चाहिँ साइकोलोजिकल मनोवैज्ञानिक रूपमा हुन सक्छौँ। र यो इन्सुरेन्स भन्ने बित्तिकै हामीले इन्सुरेन्सलाई यति हल्का रूपमा लिन्छौँ कि इन्सुरेन्स भन्ने बित्तिकै पैसा जम्मा गर्ने हो र सर्टेन समयमा यसको रिटर्न आउँछ, रिटर्नले हाम्रो काम चलाउने हो भनेर जुन रूपमा एउटा नेपाली समाजमा चाहिँ के अरे एउटा इन्सुरेन्सप्रति चाहिँ एउटा त्यो किसिमको भाष्य चाहिँ बिल्डअप भइरहेछ, बनिरहेछ, त्यो चाहिँ गलत कुरा हो। इन्सुरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो एउटा कवच हो क्या सर। हामीहरू के गर्छौँ, मैले जहिले पनि मेरो के अरे क्लाइन्टहरूलाई भनौँ, मेरो कस्टमर्सहरूलाई भनौँ, रिलेटिभ्सहरूलाई के भन्ने गरेको छु भने हामीहरू के अरे तपाईँको के गर्छौँ, गाडी चलाउँछौँ, सिट बेल्ट नबानिकन चलाउँछौँ होइन, स्कुटी चलाउँछौँ, हेलमेट नलाइकन चलाउँछौँ होइन, त्यसै गरेर अर्को साइकल चलाउँछौँ, हेलमेटै नलाइकन चलाउँछौँ। तर के अरे हामीले सिट बेल्ट बाँध्नु, हामीले चाहिँ तपाईँको के अरे स्कुटरमा चाहिँ तपाईँले हेलमेट लगाउनु, त्यसै गरेर हामीले साइकल चढ्दाखेरि चाहिँ तपाईँले हेलमेट लगाउनु भनेको यो एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ इन्सुरेन्स गर्नु सरह हो होइन।
हजुर, जस्तै
हामीले गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, तर यद्यपि बुझिसकेपछि त गर्ने कुरा हो। हामीले आफूले आफूलाई चाहिँ कुन रूपमा चाहिँ सुरक्षा गर्न सक्छौँ त?
इन्सुरेन्स कति तरिकाको हुन्छ?
अब एउटा जेनरल भइहाल्छ, मेरो चाहिँ लाइफ इन्सुरेन्स हो। मेरो चाहिँ मैले चाहिँ सुरक्षा प्रदान गर्ने भनेको चाहिँ हजुरको जिन्दगीलाई नै सुरक्षा गर्ने हो। यद्यपि अब मृत्यु त अकाट्य छ, मृत्यु त वरण गर्नुपर्छ नै, तर मृत्यु भन्दा अघिको जुन एउटा चाहिँ के अरे असमञ्जस्यताको जुन एउटा परिस्थिति हुन्छ, जुन अप्ठ्यारो परिस्थिति हुन्छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ आर्थिक रूपले, मानसिक रूपले, मनोवैज्ञानिक रूपले, हरेक दृष्टिकोणले चाहिँ हामीले त्यसरी चाहिँ हजुरलाई सुरक्षा प्रदान गर्छौँ। त्यस कारणले गर्दाखेरि इन्सुरेन्स भनेको कुरा चाहिँ हामीले बुझेर वहन गर्ने चाहिँ एउटा सुरक्षा कवच हो।
जस्तै इन्सुरेन्स हुनेले त गर्लान्, पैसा नहुनेले चाहिँ सुन्ने मात्रै हो।
हजुर, अब मैले मेरो एक्सपर्टिजम, मैले यो के अरे विषयगत मेरो दृष्टिकोण, पारदर्शिता, त्यो प्रतिको एक्सलेन्स ममा छ।
जस्तै इन्सुरेन्स भनेको चाहिँ तपाईँको पैसा हुनेले त तपाईँको 5 लाख, 10 लाख, 20 लाख, 25 लाख, करोडको पनि गरायो होला नि, होइन? तर पैसै नहुने व्यक्तिलाई पनि गर्नु त मन होला, किनभने सबै हामी जस्तै, तपाईँहरू जस्तै र धनी मान्छे जस्तै नै सबैको शरीर हो, जो पैसा होस् या सुकुम्बासी भनिन्छ अहिले, उहाँहरू जस्तै सबैजना हामी पनि हौँ, होइन?
हो, म यही विषय,
जहाँ उभियो त्यही ठाउँमा हामी सुकुम्बासीमा उभियौँ भने हामी सुकुम्बासी नै हुन्छौँ। धनी ठाउँमा गएर उभियो भने धनी नै, अमेरिका गयो भने भोलि अमेरिकामा पाबी राई हुनुहुन्छ भनिन्छ, होइन? र पैसै नहुने व्यक्तिले चाहिँ इन्सुरेन्स गर्नलाई के छ त्यसको प्रतिक्रिया?
अब यो विषयमा चाहिँ म
कसैले त गर्नु मलाई नि त, सबैलाई जीवनको त माया हुन्छ। ओहो, इन्सुरेन्स गरेपछि त हाम्रो त स्वास्थ्य बिमा हुने रहेछ, होइन?
हजुर,
तपाईँको हामीलाई सुरक्षा हुने रहेछ भन्ने हुन्छ नि त।
अब यस्तो कुरा हो, हजुरलाई चाहिँ मैले अघि पनि भने, यो इन्सुरेन्स भन्ने कुरा चाहिँ जसरी हामीलाई चाहिँ नर्सरी लेभलदेखि पिजी ग्रुपदेखि नै हामीलाई चाहिँ के हो, A for apple B for ball भनेर हामीलाई एक हिसाबमा चाहिँ हामीलाई कल्चर्ड गराएर ए इङ्ग्लिस त पढ्नुपर्ने रहेछ भनेर हामीलाई संस्कार बसाइएको छ नि सर। यो एउटा इन्सुरेन्स भन्ने कुरा चाहिँ इन्सुरेन्स गराइनु मात्र पनि इन्सुरेन्स होइन। इन्सुरेन्सलाई बुझ्नु, इन्सुरेन्सलाई चाहिँ हामीले आफ्नो यो डेली लाइफमा त्यसप्रति आफ्नो झुकाव बढाउनु पनि एउटा इन्सुरेन्स गर्नु हो, होइन? म एउटा उदाहरण दिन्छु। हामीले कहीँनिर हिँड्न लागिरहेका छौँ, त्यहाँ एकजना मान्छे उभिएर दाजुभाइले भन्नुभएको छ त्यहाँनिर खाल्टो छ है नानी, त्यहाँनिर जान भएन, तपाईँले त्यहाँनिर उभिएर हेरेर सुरक्षित भएर जानुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी भनेको बाटो देखाउने मान्छे हो। हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको जिन्दगीलाई चाहिँ यसरी यसरी चाहिँ तपाईँले त्यो बजेटिङ अनुसार तपाईँलाई हामी डिजाइन गर्छौँ, त्यो अनुसार तपाईँले हिँड्नुपर्छ है। हजुरले भन्दै गर्छ कुरा के थियो भन्दाखेरि अब हुने खानेले मात्रै इन्सुरेन्स गर्नुपर्छ भन्ने जुन एउटा मानसिकता छ, त्यो मानसिकताबाट उठेर त्यसलाई छिर्ने काम भनेको हामी जस्तै युवावर्गले नै हो जो यो फिल्डमा लाग्नु भइरहेको छ। र यो फिल्डमा नलाग्दै गर्दा पनि अहिले हाम्रो नेपाली समाज यति सुसूचित भइसकेको छ कि तपाईँको अहिलेको डिजिटल युगमा डिजिटलाइजेसन एउटा सिस्टममा चाहिँ उहाँहरूले हामीले राखेको कन्टेन्टहरूबाट पनि उहाँहरू चाहिँ सुसूचित हुनुहुन्छ। र यसमा चाहिँ हजुरले जुन जुन ठुलो कुरा, ठुल्ठुलो अमाउन्टको कुरा गर्छु, जस्तो करोडको, 5 करोड 10 करोडको कुरा गर्छु, त्यति नै गर्न परेन। मान्छेमा कस्तो हुन्छ भने जब मैले के अरे पढ्नुपर्छ है, मैले पढेन भने चाहिँ मलाई चाहिँ के हुन्छ, भोलि गएर चाहिँ मेरो भविष्य अन्धकार हुनसक्छ, भोलि मैले सर्टेन फिल्डमा चाहिँ गएर कम्पिट गर्न नसकुला भन्ने यो अवस्थामा जब त्यो मान्छेमा चाहिँ एक किसिमको चेत खुल्छ नि सर, त्यो मान्छेले काहीँ न काहीँ when there is will there is way भने जस्तो, जहाँ तपाईँको के अरे त्यहाँ इच्छा हुन्छ नि, इच्छा शक्तिको अगाडि त्यहाँ समाधान हुन्छ।
जहाँ समस्या त्यहाँ समाधान भने जस्तो होइन।
किनभने समस्या आफै पनि तपाईँको चाहिँ समाधान लिएर आएको हुन्छ नि त, होइन?
एजुकेसनको कुरा गर्नुभयो, एजुकेसन थोरै हुने मान्छेले पनि त 5-10 वर्ष त देश चलायो त।
त्यस कारणले गर्दाखेरि हजुर सर, म अलिकति म अलिकति म हजुरलाई यो कुरा म बिच मार्दै थिएँ। अनि भनेर चाहिँ हामीले इन्सुरेन्सलाई चाहिँ कसरी एउटा चाहिँ स्टेरियोटाइप वेमा बुझ्यौँ भनेपछि पैसा हुनेले मात्रै गर्ने, पैसा हुँदा मात्रै गर्ने, तर त्यो गलत कुरा हो। अझ इन्सुरेन्स भनेको त पैसा नहुने दाजुभाइहरूको लागि हो कि धेरै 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 पैसाको गर्नु पर्दैन सर।
अनि बिहान बेलुका छाक टार्नै गाह्रो भइरहेको हुन्छ त कति मान्छेलाई त।
हामीले पैसा हुँदैन भनेर भन्दै गर्दा पनि तपाईँले हेर्नुहोस् त, के अरे दिनको 50 रुपियाँमा तपाईँले 3,60,000को इन्सुरेन्स गर्न सक्नुहुन्छ।
सुकुम्बासीहरूको किन इन्सुरेन्स गरिदिनु भएन तपाईँहरूले?
अब त्यो स्थितिमा चाहिँ उहाँहरूले आउनु पर्यो, प्रोसेस पुऱ्याउनु पर्यो।
एक्सप्लेन गर्न जानु भएन कि इन्सुरेन्स भनेको यो हो, भोलि तिमीलाई यहाँबाट हटायो भने यो पैसा काम लाग्छ।
हामीहरूले त जति सक्दो चाहिँ के अरे यो इन्सुरेन्स को सेवा दिने सवालमा चाहिँ हामीले उहाँ चाहिँ सुकुम्बासी बस्ती हो, यहाँ चाहिँ होइन इलाइट ग्रुप हो, उहाँ चाहिँ के हो भने हामीले, उहाँ चाहिँ पोलिटिसियन हो भने हामीले कहिले पनि हेरेनौँ क्या सर। हाम्रो काम भनेको निस्वार्थ समाजलाई चाहिँ सुसूचित गर्दै विनीत समाजको चाहिँ निर्माण गर्नु हो क्या सर।
तपाईँ जानुभयो कि जानु भएन सुकुम्बासीमा कहिलेकाहीँ कि सुकुम्बासीको परिस्थिति यस्तो छ, हेल्थको कुरा आए, एक्सिडेन्टका कुरा भए, सुत्केरीको कुरा आए, तपाईँको हरेक चिजमा उनीहरूलाई त कमजोरी नै देखाइएको छ, तर भित्री रूपमा उहाँहरू धनी पनि होलान् कतिजना।
हजुर हजुर, होइन उहाँहरूले यस्तो
तर तपाईँ जानुभयो कि तपाईँ इन्सुरेन्स गर्नुपर्छ भनेर?
गएँ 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 सर, गएँ अफकोर्स। किन भन्दाखेरि मानवताको त्यो एउटा सिडीमा आफू चढ्दै गर्दा त्यो मानवतालाई चाहिँ अझ सुसूचित, अझ चाहिँ परिष्कृत मानवता बनाउनुपर्छ, मानव समाज बनाउनुपर्छ भन्दै गर्दाखेरि अफकोर्स म किन नजाने, म जान्छु, गइ पनि रहेको हो होइन। तर अहिले त अब हुनुहुन्न उहाँहरू नै होइन, तर उहाँहरूको व्यवस्था एकदम राम्रो छिटो सरकारले गरोस् होइन, नभए अब फेरि पनि उहाँहरू त्यो विरोधमा उत्रिन उहाँहरू फेरि पनि आउन सक्ने सम्भावना छ होइन।
अहिले त छैन नि त, पहिला जानु भएको छ, अब उत्रिँदैन।
अब त्यो फरक कुरा हो। त्यही भएको भएर हामीले इन्सुरेन्स भन्ने कुराको चाहिँ प्राइमेरी लेभलदेखि नै, बच्चादेखि नै इन्सुरेन्सको बारेमा बुझाएर त्यसले दिने बेनिफिट्सहरू हामीले लिनुपर्छ। अब ठुलो कुरा
इन्सुरेन्स भनेको हेल्थको लागि हो कि पर्सनली इन्कमको लागि हो?
अब त्यो दुवै छ तर सेभिङको पनि छ, तपाईँको मेडिकल पनि छ र अर्को भनेको एक्सिडेन्टल पनि छ। उहाँहरूले अहिले म सेभिङ प्लानतिर नगइकन म चाहिँ एक्सिडेन्टलतिर,
कुन चाहिँ इन्सुरेन्स मरेपछि पाएको पैसा राम्रो कि अगाडि पाएको राम्रो हो?
अब त्यो त हो, यही एउटा मानसिकतालाई चिर्न आवश्यक छ। हाम्रो नेपाली समाजमा चाहिँ इन्सुरेन्स भनेको के हो भन्दाखेरि चाहिँ मरेपछि पाउने पैसा भनेर बुझिन्छ। सर कसरी मरेपछि पाउने पैसा भनेर हामीले
आजीवन इन्सुरेन्स भनेको त्यही होइन र?
त्यो मात्रै एउटा प्रडक्ट छैन नि त सर, त्यो मात्रै एउटा सर्भिस छैन नि त। तपाईँको सेभिङ प्लान छ, 3 वर्षपछि म नि लोन निकाल्छु भन्ने सुविधा रहन्छ, पार्सियल विड्रल भनेर तपाईँले त्यो सुविधा छ, तपाईँको क्रिटिकल इलनेस भनेर ठुल्ठुलो रोगहरू लागेपछि तपाईँले आधा पैसा दिने भन्ने त्यो सुविधा छ नि सर। त्यो कुरा त बुझ्नुपर्छ सर।
इन्सुरेन्स भनेको कमाइ खाने एउटा संस्था हो या जीवन दिने एउटा संस्था हो?
म चाहिँ निस्वार्थ रूपमा एज अब बहुअन्तर्राष्ट्रिय कम्पनी हो मेरो, अमेरिकन लाइफ इन्सुरेन्स बहुअन्तर्राष्ट्रिय कम्पनी हो। तपाईँहरूले यदि इन्सुरेन्स कम्पनीमा मेटलाइफलाई गएर गुगलमा सर्च गर्छिन्छ भने हामीले बोलिराख्नु पर्दैन सर, सबै कुरा गुगलले भन्छ।
सबै गुगलले भन्छ।
तपाईँको चाहिँ विकिपिडियामा गएर हेर्नुहोस्, यसको हिस्ट्री के हो, इतिहास के हो। 2072 सालको भूकम्पदेखि जुन देशमा विषम परिस्थितिहरू आइपरेको अवस्थामा हामीहरूले चाहिँ कस्तो खालको चाहिँ काम गऱ्यौँ र जनताले चाहिँ कस्तो खालको चाहिँ राहत पाउनुभयो, त्यो कुरा सबै छर्लङ्ग हुन्छ।
आम नेपाली जनतालाई इन्सुरेन्स गर्नु पर्यो भने किन गर्नु पर्यो होइन?
हजुर हजुर हजुर।
र इन्सुरेन्स नगर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब इन्सुरेन्सको त पहिला सुरु हाम्रो नेपालमा चाहिँ एउटा कल्चर नै बसाउनुपर्छ।
इन्सुरेन्स त नेपालमा धेरै छ नि,
नेपालमा धेरै छन्, तर जुन किसिमको भाष्य खडा गरेको छ इन्सुरेन्समा केही कारणले गर्दाखेरि त्यो चाहिँ चिर्न पर्छ क्या। किनभने इन्सुरेन्स भनेको कुरा चाहिँ तपाईँले पैसा राखेर लास्टमा त्यो म्याच्योर्ड भएर त्यसको त्यो अवधि सकेर मात्रै पाउने तपाईँको त्यो के अरे ऊ होइन कि तपाईँले इन्सुरेन्स भनेको चाहिँ तपाईँले आफू बाँच्दाखेरि नै तपाईँले आफू पनि पाउने रकम हो, पैसा हो र सुरक्षा पनि हो।
पाउनु पर्यो, पैसा पनि पाउनु पर्यो।
र तपाईँ आफू बिमित भइराख्दाखेरि, आफू सुरक्षित भइराख्दाखेरि त्यो किसिमको आत्मसन्तुष्टि, त्यो किसिमको चाहिँ आत्मनिर्भरता र त्यो किसिमको चाहिँ एउटा के अरे आत्मा आलोचनात्मक त्यो किसिमको सोचको एउटा विकास पनि तपाईँको के हो भन्दाखेरि चाहिँ इन्सुरेन्स हो क्या। र इन्सुरेन्स किन गर्नुपर्छ?
बेफाइदा के छ र फाइदा के छ त?
अब बेफाइदा त म देख्दै देख्दिनँ, बेफाइदा म देख्दै देख्दिनँ। अघि हजुरले भन्नुभयो पैसा नभएकोहरूले चाहिँ के गरेर गर्ने भनेर भन्नुभयो। पैसा नहुने मान्छेहरू अहिले नकमाउने मान्छेहरू हुँदै हुनुहुन्न। तपाईँले मैले भने 50 रुपियाँले पनि तपाईँले सर्टेन एउटा इयर पिरियड राखेर गर्नुहुन्छ भने तपाईँले 3,60,000, हामीले कि दिनमा सर 50 रुपियाँ पनि आफ्नो लागि छुट्याउन सक्ने हाम्रो हविगत छैन र? छ नि सर। तर हाम्रो, मैले भने नि, हाम्रो मानसिकतामा चाहिँ एउटा के अरे परिमार्जन, परिष्कृतम भन्छ नि, त्यो किसिमको एउटा सोच ल्याउन पर्यो कि त्यो भएपछि सबै कुराहरू बिस्तारै।
सबै इन्सुरेन्स एउटै हो नि। तपाईँले जुन अघि भन्नुभयो नि कति कम्पनीहरू चाहिँ डबल पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ भन्नुभयो, अरू कम्पनीभन्दा तपाईँहरूको कम्पनी चाहिँ खतरा हो।
अब म अरू अब बजारमा हजुर पहिला सुरु चाहिँ हामीले बोलेर भन्दा पनि सेवा नै प्रदान गर्ने हो। हामीहरू क्लेमको हिसाबमा एकदम नै अब्बल छौँ। किन भन्दाखेरि पाउने भन्ने कुरा त जनताले क्लेम नै हो।
हजुर,
जसले जति कुरा गरे पनि, जसले जति नै तपाईँको ब्याकग्राउन्ड बनाए पनि हाम्रो कम्पनीले चाहिँ क्लेममा कुनै पनि खालको चाहिँ कम्प्लिकेसन्स ल्याउँदैन। तपाईँले आज क्लेम बुझाउनु भयो, तपाईँको एकै घन्टामा तपाईँको क्लेम पाएको हाम्रो रेकर्ड पनि छ।
नेपालको सरकारको पनि इन्सुरेन्सहरू छ नि त, नेपाल लाइफ इन्सुरेन्स के के समथिङ छन्।
हजुर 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 हजुर
र एकदमै तपाईँले राम्रोसँग एक्सप्लेन गरिदिनु भयो, राजनीतिका कुरादेखि लिएर बालेन शाहदेखि लिएर हर्क साम्पाङदेखि लिएर इन्सुरेन्स, अमेरिकन लाइफ इन्सुरेन्ससम्मको यति कुरा गर्दा गर्दै तपाईँको जीवनको कुरामा जोडिन चाहे, तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
हजुर। अब यो कुरा त सर मैले पब्लिकली ओपन अप गर्न मिल्दैन, यो मेरो प्राइभेसीको कुरा हो होइन। अब यसलाई बरु म पछि कुनै समयमा अफ the record चाहिँ हजुरलाई गरौँला। अब पब्लिकली आएर म म्यारिड हो कि अनम्यारिड हो भन्ने कुरा यसलाई मैले गोपनीयताको हक पनि हुन्छ होइन, right to privacy पनि हुन्छ।
त्यो त आफ्नो अधिकारको राइटको कुरा हो।
पछि कुरा गर्नु चाहन्छु।
तपाईँको जीवन कसरी चलिरहेछ?
म चाहिँ एकदम नै मस्त मगन भनेर भनिन्छ नि, एकदमै आफ्नो तरिकाले बाँच्न मन पराउने, एकदमै आकाशमा उडेको चरी जस्तो कि कुनै कुराको मलाई त्यो मान्छेले फलानुले यस्तो भन्छ होला, नो टेन्सन, मलाई त्यो टेन्सन हुँदैन।
तपाईँको भनाइ र बोलाइ, तपाईँको एटिट्युड र बोल्ने शैली देख्दाखेरि त राजनीतिमा आउनुपर्ने होइन र? तपाईँ राजनीतिमा आउने मन छ कि छैन?
अब यो एउटा समयको माग पनि हो सर होइन। अब कुनै पनि कुरामा जम्प गर्नुभन्दा अगाडि त त्यसको स्ट्रेटेजिजहरू बुझ्न जरुरी छ, एथिक्सहरू बुझ्न जरुरी छ।
एथिस्टहरू भयो
त्यो कुरा बुझ्दै गर्दाखेरि मैले बोलेको अहिले हजुरको पडकास्ट हजुरको अडियन्सेसहरूले सुन्छ होला। भोलि म राजनेता भएको अवस्थामा भनौँ, एउटा पोलिटिसियन भएको अवस्थामा मेरो भोइस त संसारकै रिप्रेजेन्टेसन भएर जाने कुरा हो नि त, त्यो त रिफ्लेक्टेड भएर जाने कुरा हो। त्यो कुराले त्यति ओजन राख्छ भनेपछि त्यो ठाउँसम्म जानको लागि मैले केही वर्कआउट त गर्नुपर्छ अवश्य पनि। अब त्यो वर्कआउट गर्दैछु। अब मेरो वैचारिक रूपमा कुनै पनि राम्रो चाहिँ भिजन भएको मान्छेसँग चाहिँ हुन्छ नि, जो पनि हुन सक्ला होइन।
जस्तै हर्क साम्पाङ।
त्यो अवस्थामा कोहीसँग म जोडिएँ भने अथवा त्यो भने अफकोर्स अहिले त्यो पनि नखोलौँ सर, अहिले त्यो पनि नखोलौँ, त्यो पछि।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ अहिले? राजनीतिकमा त हुनुहुन्छ तपाईँ,
राजनीतिमा त अफकोर्स म राजनीतिक प्राणी नै हो नि होइन सर, राजनीति नगरिकन त हुँदैन।
पहिलेदेखि नै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हो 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 हो
ओके, र कार्यक्रमका हामी अलिक अन्त्य अन्त्य आयो, यति मिठो गफगाफ तपाईँसँग त अझै 2-4 घन्टा बोल्नु मन छ, फेरि पनि अर्को पडकास्ट गरौँ होला।
हजुर हजुर हजुर
तपाईँलाई केही सटे र छोटो क्वेसन गर्छु म, राजनीतिकै कुरादेखि सुरु गरौँ।
अफकोर्स हजुर।
यदि राजनीतिकमा तपाईँ आउनुभयो र देशको एउटा मुख्य मन्त्री पद सम्हाल्नु पर्ने दिन आएछ भने तपाईँ कुन चाहिँ पद लिन चाहनुहुन्छ?
अब यो कुरामा चाहिँ म एउटा समाज परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुभन्दा अगाडि मान्छेको व्यक्तिगत सोचाइ परिवर्तन हुनुपर्छ भन्ने मान्छे हो होइन। पदैले नै सबै कुरा दिन्छ भन्ने मलाई लाग्दैन। यद्यपि अब पदै नै मा बसेर नै होइन, अब पद नै लिनु छ र मैले एउटा वर्कआउट गर्दै गर्दा यदि राम्रै पद नै लिनु छ भने किन होइन राष्ट्रपति नलिने, राष्ट्रपति नै लिने नि।
पावर र पद बिना त देश कसरी बन्छ त? प्रधानमन्त्री हुने मन छैन तपाईँलाई?
अब त्यो पनि हेर्दै जाउँला।
देशमा के परिवर्तन गर्न चाहनुहुन्छ? एउटै चिज मात्रै भन्नु। फर्स्ट राष्ट्रपति हुनुभयो, एउटै मात्रै चिज तपाईँले फर्स्ट सिग्नेचर गरेर चेन्ज गर्न चाहनुहुन्छ नेपालमा?
हजुर, मलाई चाहिँ नेपालमा कहिले पनि कसैको हस्तक्षेप नहोस्,
कुनै पनि देशको।
कुनै पनि देशको।
अर्को देशले सपोर्ट नगरे त हाम्रो देश बन्ला र? अहिलेसम्म जन्मेर यत्रो भयो त अर्काले दिएर नै देश चले जस्तो लाग्छ मलाई त। हाम्रो देशबाट के जान्छ बाहिर?
तर ससम्मान हुनु पर्यो नि त सर, हामीहरू त कठपुतली त होइनौँ नि त अरूले।
तपाईँको एउटा प्याज लसुनदेखि दुनियाँदारी त बाहिरैबाट आउने हो र अहिले एउटा हामीले बालिराखेको बत्तीसम्म पनि त विदेशकै हो, होइन?
हो, त्यो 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 बनाउन सक्ने ल्याक चाहिँ हामी आफैले नै गर्नु पर्यो नि त। त्यही भएर त मैले के अरे स्वाधीनताको कुरा गरेँ त अहिले भर्खर।
र अर्को क्वेसन गर्न चाहेँ तपाईँलाई मैले,
हजुर,
तपाईँलाई हाम्रो देशको नेता बालेन शाह, हर्क साम्पाङ, सुदन गुरुङ, स्वर्णिम वाग्ले अनि रवि लामिछाने कसलाई रोज्नुहुन्छ?
त्यो रोज्नै पर्छ र सर? यो
रोज्नु न,
नरोज्न पाइँदैन सर?
पाइन्न,
पाउँदै पाउँदैन।
दुइटै भन्दा पनि भयो।
म दुईवटा भन्दिनँ, एउटै भन्छु, हर्क साम्पाङ।
लाई रोज्न चाहनुहुन्छ होइन?
उहाँको विकल्प छैन सर। मलाई जति गाली गरे पनि गर्नुहोस्, जति जे गरे पनि गर्नुहोस्, हर्क साम्पाङ हो हो हो, उहाँको विचारलाई रोज्छु म।
हर्क साम्पाङलाई रोज्न चाहनुहुन्छ होइन? र सुझाव दिन चाहनुभयो भने हर्क साम्पाङलाई के भन्नुहुन्छ? मिडियामा त तपाईँको हर्क साम्पाङलाई बेसी बोल्छ, यो गर्छ त्यो गर्छ भनिरहेछन् नि, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
अब सबभन्दा ठुलो कुरा बोल्ने कुन सन्दर्भमा बोल्ने हुन्छ। खै म उहाँलाई नचाहिने कुरामा बोलेको त मलाई लाग्दैन। उहाँले यति बोल्दा बोल्दै त हाम्रो सरकार चाहिँ कस्तो भइदिरहेछ भने तपाईँको चाहिँ गुमनाम भइरहेछ।
गुमनाम
अनि त्यो निकुञ्जमा राखेको त्यो के भन्छ राइनो, त्यो त्यसको छाला जस्तो एकदमै चाम्रो होइन,
गैँडा,
गैँडा, एक्ज्याक्टली गैँडा जस्तो भइरहेछ भने हर्क साम्पाङज्यूले बोल्न छाडेको दिनमा चाहिँ हाम्रो नेपालको के अरे संसद भवनको स्थिति के होला? सबै त पुरै एकदम नै पट्टी लाएर पहिला त अलिकति छिरिक्क देशमा केही नहुने मान्छे यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने मान्छेहरू अहिले कहाँ हुनुहुन्छ, कुन दुलोमा हुनुहुन्छ त्यो थाहा छैन होइन।
बालेन शाह र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ? पढाइको आधारले हेर्ने त सबै उस्तै देखिन्छ।
उहाँहरूको सोचमा भिन्नता छ।
सोच एउटै ठाउँमा मिलाएर दुवैजनाले देशको प्रगतिको लागि लाग्न सकिँदैन र?
देशको प्रगतिमा लाग्नको लागि चाहिँ पहिला सुरु चाहिँ
बालेन शाह पनि देशको प्रगतिकै लागि इन्जिनियर जस्तो मान्छे आए, हर्क साम्पाङ पनि श्रम संस्कृति पार्टीदेखि लिएर दुनियाँदारी उहाँले पनि गर्नुभएको छ, देशकै लागि गर्नुभएको छ। दुवैजना देशकै लागि गरेका मान्छेको किन विश्लेषण गर्ने
अब यस्तो हुन्छ हजुरको, जो मान्छेले चाहिँ माटोलाई सुहाउने राजनीति गर्छु भनेर आउनु भएको छ भने माटोलाई सुहाउने राजनीति नै गर्न राम्रो हो के चाहन्छु कि म।
चाहनुहुन्छ? राम्रो हो है। जस्तै अब राइनोको कुरा गर्नुभयो, जुन गैँडाको, अहिले तपाईँले सिधा सिधा भन्दाखेरि अहिलेको सरकार चाहिँ गैँडा जस्तो होइन, आज कुतु कुतु गऱ्यो भने 6 महिनापछि हाँस्छ अरे, के थाहा 5 वर्षभित्रमा अलट पलटै देश बनाइदिने हुन् कि, त्यतिखेर हाँस्ने दिन पनि त आउला नि।
एक्ज्याक्टली, एकदम नै अटेरी अटेरी।
अहिले
यस्तो भनिन्छ नि sir, morning shows the days हो क्या सर। कोही कोही बच्चाले राम्रो गर्छ भन्दै गर्दा उसले अलिअलि केही छनक त देखाइसकेका हुन्छ क्या।
बालेन शाहले के भन्नुहुन्छ अन्त्यमा?
बालेन शाहलाई म के भन्न चाहन्छु भने तपाईँ कहाँ के भइरहेछ, मिडियामा के भइरहेछ, यताउति सदनमा के भइरहेछ होइन, सांसदहरूले मेरो बारेमा के भइरहेछ भनेर के अरे म्यानिपुलेटिभ वेमा लुकेर नबस्नुहोस्, बाहिर आउने हिम्मत गर्नुहोस्, बाहिर आएर होइन।
लुक्नु भए होइन नि त, लुक्नु भएको छैन, संसद भवनमा आएर नबोल्नु भएको मात्रै हो, त्यसलाई लुकेको भनिँदैन क्या।
अब किन नबोल्नु भएको? अब उहाँहरू त लुकेको होइन, भागेको जस्तै भयो। यो लुकेको भने अझ मैले सहजीकरण गरेँ जस्तो लाग्यो होइन, मैले लुकेको भने उहाँ भाग्नु भइरहेछ होइन। अब उहाँले आफ्नो हामी जस्तो जनताको प्रश्नको उत्तरै दिन सक्नु भइरहेको छैन होइन।
त्यत्रो सिट जितेर आएको मान्छे कहाँ भाग्नुहुन्छ?
त्यहाँनिर आफ्नो अहिले त कस्तो पनि भइरहेछ भने तपाईँको चाहिँ विरोध भनेको पहिला त प्रतिपक्षको मात्रै विरोध थियो, अब अहिले भनेको त के अरे आफ्नै के अरे दलभित्रबाट पनि तपाईँको चाहिँ के भइरहेछ भन्दाखेरि विरोध आइरहेका छन्। त्यसलाई म्युट गर्ने काम चाहिँ भइरहेछ, देखेको छु मैले, त्यो कुरा सेन्स गर्न सक्छु होइन। तर के भन्दाखेरि तपाईँको चाहिँ त्यो कुरा पनि आइरहेछ। त्यही भएर मलाई लाग्दैन कि यो सरकार, हजुरले त 5 वर्ष भन्नुभयो, मलाई त 5 वर्ष होइन, अहिले कति 2 महिना कति जति भयो, 50-60 दिन भयो लगभग।
50-60 दिन भयो
मलाई चाहिँ अबको 1-2 वर्ष पनि बेसी जान्छ जस्तो लाग्दैन, सरकार ढल्छ, यस्तो तरिकाले हुन्छ सर, स्योर छु सर म।
सरकार ढल्छ, स्योर हुनुहुन्छ? Okay, thank you so much. र सरकार ढले पनि नढले पनि देशको विकास गरौँ, जनताले पनि साथ दिउँ, सबैलाई जो राम्रो गर्न आउँछ सबैले राजनेताहरूलाई सपोर्ट गर्नुपर्छ। पहिलाको जस्तो ढुङ्गा मुढा नगरौँ।
देशको सडक यति राम्रो बनाएछ, त्यो बिगार्ने काम नगरौँ भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो अदिरा पडकास्ट हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई?
हजुर, सबैभन्दा ठुलो कुरा चाहिँ आजको जुन माहौल हजुर सरले चाहिँ क्रिएट गर्छु, हाम्रो पृथ्वी राई सरज्यू, फर्स्ट अफ अल त म हजुरलाई thank you so much भन्न चाहन्छु।
हस्, thank you so much.
अदिरा पडकास्टमा आइराख्दाखेरि चाहिँ मलाई एकदम नै राम्रो किसिमको अनुभूति भइरहेछ। यहाँ आएर मैले प्रष्ट रूपमा चाहिँ मैले मेरो आफ्नो च्यानल अथवा भनौँ मेरो आफ्नो चाहिँ केही कुरा राख्थ्यो होला सर्टेन फेसबुकबाट भए पनि होइन, तर यहाँनिर आइराख्दाखेरि चाहिँ मेरो आवाज अदिरा पडकास्टले झन् भोकलाइज गरिदिएको छ।
विचार। हजुर,
यसमा धेरै धेरै धन्यवाद। र टेक्निकल्ली अहिले हामीहरूलाई सेटमा के अरे देखिनुहुने हाम्रो के अरे प्रस्तोता सर र लगायत टिमलाई चाहिँ होइन, टेक्निकल टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्न चाहन्छु। आउने दिनहरूमा अझै सान्दर्भिकता झल्किने खालको, अझ समाजमा चाहिँ कस्तो खालको चाहिँ परिवर्तनहरू ल्याउनु पर्छ त, त्यो परिवर्तन ल्याएर चाहिँ हामी जस्तो जनता जो चाहिँ एउटा ग्रासरुट लेभलको जनताहरू छ, त्यो कुरा परिवर्तन भएको कुरा त माथिल्लो तहको मान्छेले मात्रै चाहिँ प्रत्याभूत गर्ने कुरा होइन नि त, होइन? त्यो कुरा उहाँहरूले मात्रै फिल गर्ने कुरा होइन नि त, त्यो कुरा त आम जनमानसले चाहिँ गर्ने कुरा हो नि त। त्यस्तो खालको चाहिँ विषयलाई चाहिँ अझ डिबेटेबल बनाइयोस्, अझ चाहिँ त्यो कुरालाई चाहिँ स्ट्रङली चाहिँ एउटा ठुलो माससम्म पुगोस् होइन। अब हजुरको अहिले कति फलोवर्स छ कति के छ भन्दा पनि हजुरले जुन किसिमको चाहिँ कन्टेन्टहरू चाहिँ हजुरले चाहिँ पस्किरहेको छ, त्यो कन्टेन्टले चाहिँ अफकोर्स नेपाली जनताहरूले चाहिँ अझ लाभान्वित हुन पाउनुहुनेछ। जसले पनि अदिरा पडकास्टलाई हेरेर चाहिँ होइन बसिराख्नु भइरहेछ, उहाँलाई अझ हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अझ चाहिँ अदिरा पडकास्टलाई चाहिँ ठुलो मासमा पुऱ्याउनुहोस् भन्न चाहन्छु। Thank you so much.
हस्, thank you so much. र मेरो पडकास्ट भनेको चाहिँ हाम्रो टिमबाट पनि सल्लाह हुन्छ, सिनियर ठुलो एक्टर र स्टारहरूलाई भन्दा पनि हामी भने सबै भुइँ मान्छे हो, भुइँ मान्छेहरूबाटै सुरु गर्ने हो र सबैको जनताको, आम जनताको र जसलाई बोल्न चाहनुहुन्छ र मेरो विषयवस्तु राख्न मन छ भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ मैले पडकास्टमा लिएर बोल्न दिने चलन छ। र हजुरलाई thank you so much यहाँसम्म आइदिनु भयो। र सम्पूर्णलाई म केही कुराहरू उहाँसँग कन्भर्सेसन भइसक्यो मेरो। र अमेरिकन लाइफ इन्सुरेन्स छ हाम्रो पाबी राईको, र सबैले इन्सुरेन्स गर्नुपर्छ, किनभने मेरो पनि धारणा त्यही हो। र बच्चा जन्मिने बित्तिकै इन्सुरेन्स गरिदिनुहोस्। 14-15 वर्ष भनेको त खेलाउँदै बोलाउँदै भात खुवाउँदै गुनी चोलो गर्दै टिका लगाइदिँदै बच्चाहरू ठुलो हुन्छन् र 15 वर्षपछि त्यो बच्चाको भविष्यमा र आफ्नो लागि पनि धेरै कवच हो इन्सुरेन्स भनेको। र इन्सुरेन्स भनेको पैसावाला र नहुनेवाला भन्दा पनि दिनमा हामी रक्सी खान्छौँ, चुरोट खान्छौँ, गुड्का खान्छौँ, दुनियाँदारी खानालाई कम गरेर दिनको 50 रुपियाँ बचाउनु भयो भने पनि 2-3 लाखको गर्दा पनि धेरै राम्रो हो भन्न चाहन्छु। र हजुरलाई thank you so much. र हाम्रो जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, लाइफ इन्सुरेन्स, अमेरिकन लाइफ इन्सुरेन्समा गएर हाम्रो कन्सल्ट गरेर पबी राईलाई भेटेर इन्सुरेन्स गर्नुहोस् भन्दै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Pabi Rai, हजुर राई, हजुर हजुर, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ।
र यति भन्दै म नि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।